राजालाई सेवा गर्न बस्नु भएको थियो। त्यति बेला नहम्या चाहिँ के थियो त? अधिकृत सेनापति त्यहाँको के हुनुहुन्थ्यो त। त्यति बेला राजासँग मागेको भए पाउने थियो कि पाउने थिएन? तर उहाँलाई यो थाहा थियो कि संसारको राजासँग भन्दा स्वर्गको राजासँग मैले मागे भने अवश्य पाउँछु, 100% पाउँछु। यो विश्वासको साथ प्रार्थना गर्नुभयो। कतिचोटि टुट्नुभयो, कतिचोटि गिर्नुभयो, कतिचोटि दुखित हुनुभयो, तर पनि परमेश्वरमा के गरिराख्नुभयो? निरन्तरता दिइरहनुभयो। तब त्यति बेला प्रार्थना गरेर सकेपछि के गर्नुभयो त? राजाको लागि मध्य भनेको त्यति बेला दाख मध्येहरू चाहिँ टक्राउँदै हुनुहुन्थ्यो। तब एक दिन अर्थशास्त्र राजाको 20औं वर्षको निसान महिनामा जब उहाँको दाख मध्ये तयार भयो, तब मैले त्यो लगेर राजालाई टक्राएँ र राजाको अगाडि म पहिला कहिल्यै उदास भएको थिइनँ। त्यसरी नहम्या कहिले पनि उदास हुनुहुन्थेन, सधैँ हाँसी खुसी। जब त्यस्ता खबर सुन्नुभयो तब ईश्वरसँग प्रार्थना गर्नुभयो, ईश्वरसँग माग्नुभयो। त्यो मागेर तपाईँले प्रार्थना सुनिसक्नुभयो भनेर कि राजाको अगाडि गएर दाखमध्ये बुझाउँदै हुनुहुन्थ्यो। त्यति बेला उहाँ के हुनुहुन्थ्यो त? उदास देखिनुहुन्थ्यो। तब हैन अनि भन्नुभयो कि त्यसैले उहाँले मलाई सोध्नुभयो, बिरामी नभएर नै पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ? तब राजाको नजरको माथि पर्यो, नहम्यातिर पर्यो। ध्यानले सुन्नुहोस् है कि यसमा कति गहिरो वचन छ, ध्यानले सुन्नुहोस् कि तब राजाको नजर कोतिर पर्यो त? नहम्यातिर। पहिला कहिले पनि राजाले चाहिँ चासो राख्नुहुन्थेन, सोध्नुहुन्थेन। जब प्रार्थना गर्नुभयो तब राजाको अनुहार मुहार मुख कोतिर गयो त? नहम्यातिर फर्कियो। नहम्याको कुरा बुझ्नतिर, नहम्याको समस्या बुझ्नलाई को भएर गर्नुभयो त? राजा भएर। तब भन्नुभयो हैन कि यसैले उहाँले मलाई सोध्नुभयो, बिरामी नभएर पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ नहम्या, सोध्नुभयो हैन कि हामी मानिसको आशा गर्छौँ। यो वचनले के खोजेको भन्दा, के भन्न खोजेको भन्दा, तपाईँ हामी ईश्वर ईश्वर भनेर नै हिँडेका छौँ। ईश्वरको भरोसा भन्दा मानिसको भरोसा धेरै, आधी ईश्वरमा आधी मानिसमा। कोही कसैले केही कुरा भनिदिइहाल्यो भने फस्ल्याङ्ग भइहाल्यो, कोही कसैको चिन्तन दुःख समस्या परिहाल्यो भने फस्ल्याङ्ग भइहाल्यो। तर नहम्याको विश्वास कस्तो थियो? परमेश्वरले दिनुहुन्छ त दिनुहुन्छ, 1000% दिनुहुन्छ भन्ने विश्वास। आज तपाईँ हामी पनि एक दिन दुःख आउला, दुई दिन दुःख आउला कि पिताले भन्नुभएको छ, मेरो सन्तान दसैँ दिन कष्ट आए तापनि तिमी नडराऊ, किनकि म तिम्रो साथमा छु, किनकि म तिम्रो अङ्गमा छु, किनकि म तिम्रो सँगमा छु। मलाई धन्यवाद चढाऊ, निरन्तर प्रार्थना गर अनि आनन्द गर भन्नुहुने परमेश्वरको लागि अझै जोरदार ताली बजाएर भन्नु पिता कि मलाई आनन्द गर्ने हृदय दिनु। तपाईँ हामीले माग्यौँ भने नदिने कुरा केही पनि रहेनछ, तर कस्तो कुरा मागिरहेका छौँ तपाईँ हामीले, होइन? तपाईँ हामीले के कुरा मागिरहेका छौँ? परमेश्वरले त दिनुहुन्छै हुन्छ, पिताले दिनुहुन्छै हुन्छ। कोही प्रार्थना छिट्टो सुन्नुहुन्छ, छिट्टो दिनुहुन्छ, कोही प्रार्थना ढिला हुन्छ, कोही प्रार्थना बदल्नुहुन्छ। तपाईँ हामीले मागेको कुरा सही छ कि छैन? हामीले हाम्रै नजरमा सही भएको कुरा गलत पनि हुन सक्छ। त्यसैले उदासीपन होइन, डरको आत्मा होइन, निडरको साथ दासी आत्मा भएर पुकार गर्नेहरूलाई त परमेश्वर माध्यम भएर हरेकको मुखारबिन्दु भएर सहायता गर्नुहुन्छ भने आज त पुत्रकै आत्मा पाएका छौँ, 1000% आशिष पाइसक्यो, भइसक्यो, धन्यवाद पिता पाइसक्यो, होइन? तब भन्नुभयो होइन, राजाको मुख भएर जवाब दिइहाल्नुभयो। तपाईँ हामीलाई नि कहिले परमेश्वरले कि कुन तरिकाले हुन्छ जवाब दिनुहुन्छ, के कुरा खोज्दैछौँ, के चाहत गर्दैछौँ, परमेश्वरले तपाईँ हामीलाई जवाब दिनुहुन्छ। अहिले निन्द्रामा नपर्नुहोस् है, वचनलाई हृदयमा राख्नुहोस्। निन्द्रा भन्ने चिज यस्तो हो नि, वचनलाई एकदमै गुटमुटाइदिन्छ। जब समस्या आउँछ नि, यो वचनलाई खेलाउनुहोस्। दासीको आत्मा पाएका हैन अगमवक्ताहरूलाई त परमेश्वरले त्यस्तो आशिष दिनुभएको छ भने तपाईँ हामी त पुत्रकै आत्मा, उहाँकै आत्मा अझ शक्तिले सामर्थ्यले ओतप्रोत गरिराख्नु भएको छ। त विश्वासको साथ जब घोषणा गर्छौँ, जब पाइसकेको मन गर्छौँ, तब पाएको आँखाले देख्ने अनि हातले छुने योग्यको पिताजीले बनाउनुहुन्छ। होइन, टाँचो मन गर्नुहोस्, यो मेरै लागि हो। यहाँ कोही कसैको लागि जुटेको हो त होइन, हामी सबै आफ्नै लागि। त म सच्चै आएको मेरै लागि हो। हामी कसको लागि आएको त? आफ्नै लागि। घाटा कसलाई त? आफ्नै लागि। फाइदा कसलाई त? आफ्नै लागि। जब वचन आउँछ हृदयमा टप्प टिप्नुहोस्, धन्यवाद पिता गर्नुहोस्, मेरो त पुरा भइसक्यो, मलाई त पुरा गरिसक्नु भयो भनेर जब धन्यवाद गर्छौँ होइन, त वचनलाई पनि ध्यानसँग सुन्नुहोस्। यो शैतान आत्मा चाहन्छ, शैतान आत्मा चाहन्छ मनलाई डुलाओस्। शैतान आत्मा चाहन्छ कि एकदमै बेहोसी होस्, वचनलाई जरा गाड्न नदियोस्, वचनलाई जरैबाट बुझ्न नदियोस्। वचन नबुझेपछि त अनि अन्य भाषा गर्दा पनि आत्मा डुलिरहेछ, बाँझो हुन्छ नि त। बाँझो जमिनमा पानी हाल्दा कस्तो हुन्छ? सैया आवाज आउँछ। जब मलिलो जमिनमा पानी हाल्छौँ कस्तो रसिलो हुन्छ। त्यस्तै हाम्रो हृदय पनि बाँझो छ। त्यो बाँझो भएको हृदयलाई जब वचनको बिउ रोपिन्छ, जब अन्य भाषा गरिन्छ, तब त त्यो बाँझो बन्जर भएको त्यो जमिनलाई पनि मलिलो पिताजीले बनाइसक्नुभयो। तब एउटै मात्र बिउ पनि जब मलिलो जमिनमा पर्छ नि, तब 30 गुणा, 60 गुणा अनि 100 गुणा फल लाग्ने योग्यको पिताजीले बनाउनुहुन्छ। त्यसैले एकदमै उत्साहित हुनुहोस्, मन कमजोर गर्दै नगर्नुहोस्, समस्याको पछाडि लाग्दै नलाग्नुहोस्, हालतको पछाडि लाग्दै नलाग्नुहोस्, परिवारको अशान्ति, पारिवारिक कुरा, यो यावत चिजलाई छोडिदिनुहोस्। जब त्याग्न जान्नुहुन्छ नि, तब त्यागिएकाहरूलाई पनि समेट्नेवाला ईश्वर तपाईँसँगै हुनुहुन्छ। समर्पण गर्न जान्नुहोस्, आफूलाई समर्पण गर्नुहोस्, पिताजीको वचनमा समर्पण गर्नुहोस्, तब नि उजाडिएको जीवनलाई हरियाली बनाउने पिता हामीसँगै हुनुहुन्छ। अनि भन्नुभएको छ होइन कि त्यसैले उहाँले मलाई सोध्नुभयो। कसले सोध्नुभयो त? राजाको मुख भएर परमेश्वरले नै सोध्नु भएको थियो, प्रार्थना गर्नुभएको थियो। तब दागमध्य लिएर राजालाई भेट्दै हुनुहुन्थ्यो, कुरा गर्दै हुनुहुन्थ्यो। तब कहिल्यै नसोध्ने मान्छे जब प्रार्थना गरेर आउनुभयो नि, तब राजाले सोध्नुभयो होइन, तब मैले त्यो लगेर राजालाई टक्राएँ। राजाको अगाडि म पहिला कहिले उदास भएको थिएन, त्यसैले उहाँले मलाई सोध्नुभयो, बिरामी नभएर नै पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ? यो हृदयको शोकहरू अरू कोही होइन, होइन, यो हृदयको शोक बाहेक अरू केही होइन। म साह्रै डराएँ र यसो भनेर जवाब दिएँ, राजा सदा सर्वदै अमर रहौँ, तर मेरो पुर्खाहरू गाडिएको सहर उजाड भइसकेको छ र त्यसका मूल ढोकाहरू आगोले जलेका छन् भने मेरो अनुहार किन उदास नदेखिने, होइन? तब डराउँदै भन्नुभयो, राजाले सोध्नुभयो, तिमी बिरामी नै नहुँदा पनि किन यति उदास देखिन्छौ? तब भन्नुभयो कि मेरा पुर्खाहरू गाडिएका सहरहरू उजाड भइरहेको छ र त्यसका मूल ढोकाहरू आगोले जलिरहेका छन् भने मेरो अनुहार चाहिँ खुसी कसरी हुन्छ र राजा, कसरी हुन सक्छ र राजा? तब भन्नुभयो, राजाले भन्नुभयो, मबाट तिमी के चाहन्छौ? ताली बजाउनु न। तब राजाकै मुख भएर परमेश्वर नै बोल्नु भएको थियो, तब तिमी मबाट के चाहन्छौ? कहिले कसो परमेश्वर तपाईँ हाम्रो जवाब दिने बेलामा पनि होइन, को भएर गर्नुपर्छ कि परमेश्वरलाई थाहा छ तपाईँ उदास भएको, तपाईँ एकदमै पीरले थलिएको, तपाईँ एकदमै चिन्तित भएको कुरा परमेश्वरले देख्न सक्नुहुन्न कि। परमेश्वरले नि कति प्रेम गर्नुहुन्छ कि तपाईँ हामीलाई, होइन? त राजाकै मुख भएर बोल्नुभयो, त्यसो भए नोहमे तिमी मबाट के चाहन्छौ? त्यसो भए आज तिमीहरू के चाहन्छौ? धन्यवाद कि त महिमा पाइसक्यौ, सबै कुराको आशिष पाइसक्यौ। परमात्माले तपाईँ हामीलाई आज आशिषको मूल बनाउनु भएको छ। हिजोको अगमवक्तालाई त जवाब दिनुभएको छ, आशिष दिनुभएको छ भने के तपाईँ हामीले पाउनौँ र? वचन सुन्दा सुन्दा पाइसक्यौँ, वचन सुन्दा सुन्दा भइसक्यौँ। तब राजाले भन्नुभयो, मबाट तिमी के चाहन्छौ? मैले स्वर्गको परमेश्वरलाई प्रार्थना गरेँ। तब नोहमेले फेरि प्रार्थना गर्नुभयो, मैले स्वर्गको परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई यो जवाब दिएँ, हजुरलाई असल लागेमा म हजुरको निगाह पत्र भएको छु भने मेरो पुर्खाहरू सडिरहेको गाडिरहेको सहरलाई पुनः निर्माण गर्न मलाई यहुदामा पठाइबक्सियोस्, हैन? तब भन्नुभयो कि तपाईँले मलाई यदि राम्रो देख्नुहुन्छ, सही ठान्नुहुन्छ भने मेरो त्यो गाडिरहेको सहर, उजाड भएको सहर निर्माण गर्न अनि त्यो जलेको पर्खालको निर्माण गर्न जान्छु, मलाई बिदा दिनुहोस्, मलाई छुट्टी दिनुहोस्। तब के भन्नुभयो त आफ्नो पत्नी रानी र राजा र रानी पनि साथमै बसेका राजाले मलाई सोध्नुभयो, यात्रालाई कति समय लाग्ला र तिमी कहिले फर्कन सक्छौ, हैन? उहाँले कति नम्रको साथ, कति विनम्रको साथ, यदि पहिले राजासँग सोधेको भए यस्तो जवाफ आउने थिएन। पहिले कोसँग माग्नुभयो? ईश्वरसँग, स्वर्गको राजासँग माग्नुभयो। तब संसारको राजाले पनि के भन्नुभयो त? तिमी यात्राको लागि जाँदैछौ, कति समय लाग्यो? तब भन्नुभयो, हैन, लाग्ला र तिमी कहिले फर्कन सक्छौ? मलाई जान दिने राजा राजी हुनुभएकोले मैले समय निर्धारण गरेँ। तब मैले राजालाई यो पनि भने, हजुरलाई असल लागे युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरूलाई यहूदाको मेरो यात्रामा मेरो सुरक्षा गरियोस् भनी आज्ञापत्र दिइबक्सियोस्। मन्दिरसित गाँसिएको गढीका मूल ढोकाहरू र सहरको पर्खाल र म बस्ने घरको निम्ति सत्तरीहरू बनाउन मलाई काठपत्र जुटाइदेऊ भनी हजुरहरूको राजकीय वनको रेखदेख गर्न मानिस आसापलाई आदेश दिएर मलाई एउटा पत्र दिइबक्सियोस्। राजाले मेरो बिन्ती मन्जुर गर्नुभयो, किनभने मेरो परमेश्वरको कृपाको हात म माथि रहेको थियो। परमात्मालाई धन्यवाद, हैन? त कति समय लाग्छ, तिमी कहिले फर्किन्छौ? राजा र रानी सँगै बसेर सोध्नुभयो, तिमी जाँदै त छौ, कति समय लाग्ला, त कहिले फर्किन्छौ? तब उनले भने, नोहमेले भने, म घरहरू निर्माण गर्न, म पर्खालहरू निर्माण गर्न, काठपतहरू सबै कुरा जुटाउनको लागि तपाईँले के गरिदिनुहोस्, हुकुम गरिदिनुहोस्, भनिदिनुहोस्। तब उहाँले के गर्नुभयो, मन्जुरी दिनुभयो। के का कारण भन्दा परमेश्वरको हात नोहमेमाथि परेको कारण। आज परमेश्वरको हात तपाईँ हामी माथि परेको छ। कुनै पनि सङ्कष्टमा, कुनै पनि गरिबीमा, कुनै पनि समस्यामा रहनै सक्दैनौँ, किनभने स्वर्गको पिता नै हामीसँग हुनुहुन्छ, होइन? किनभने स्वर्गको राजा नै तपाईँ हामीसँगै हुनुहुन्छ। हिजो त समस्या पर्दा बोल्नुहुन्थ्यो भने आज त रात दिन तपाईँ हामीसँगै हुनुहुन्छ। हाम्रा कुराहरू सुनिसक्नुभयो, हाम्रा समस्याहरू सुनिसक्नुभयो। तब भन्नुभयो, होइन, समयमा युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरू कहाँ म आइपुगे, उनीहरूलाई मैले राजाका पत्रहरू दिएँ। राजाले मेरो साथमा जानलाई घोडाचढीहरू र सेनाका अधिकृतहरू दिनुभयो। तर इजरायलको भलो चाहने कुनै एकजना मानिस भएको छ भन्ने कुरा जब हेरोनी सनबलत र अम्मेनी अधिकृत तोबियाले सुने, तब उनीहरू साह्रै प्रसन्न भए।
परमात्मालाई धन्यवाद होइन कि राजाको, संसारको राजाको मुख भएर सबै काम गर्नेदेखि लिएर हरेक साधनहरू सहित, सरसामानहरू सहित उनलाई के गर्नु भयो त? पठाउनु भयो। त पहिल्यै राजासँग मागेको भए पाउनुहुन्थ्यो त? पाउनुहुने थिएन। तर विश्वास कोसँग गर्नुभयो? परमेश्वरसँग, ईश्वरसँग गर्नुभयो। सर्वोच्च परमेश्वर भए योग्य परमेश्वरसँग माग्नुभयो। आज तपाईँ हामी पनि होइन सहायता कसको लिने रहेछ त? ईश्वरको। जब समस्या आउँछ, जब रोग आउँछ, जब गरिबी आउँछ, जब निन्दा आउँछ, जब कहीँ कतैबाट खेदो आउँछ, अपमान आउँछ, चौतर्फीबाट समस्या आउँछ भने सहायता लिनुहोस् कसको? ईश्वरको। पिताजीको सहायता लिनुहुन्छ नि तब परमेश्वरले हुनै सक्दैन कि क्या हो, होइन? ला सिद्धियो कि क्या हो, ला बित्यो कि क्या हो भनेर बसेको अवस्थामा पनि जुरुक्कै पारेर रहर लाग्दो हुने योग्यको पिताजीले बनाउनुहुन्छ। जति बेला मेरो जीवनको गवाई म कहिले भुल्न सक्दिनँ, होइन? हाँस्नेको पनि समय छ, रुनेको पनि समय छ, उखेल्नेको पनि समय छ, रोप्नेको पनि समय छ भने चाहिँ केही समय अगाडि मेरो जीवनमा पनि एकदमै डरलाग्दो घातक समस्या, मेरो जीवनमा सम्हाल्नै नसक्ने त्यस्तो समस्या थियो। जब घटना सुने, हिजोको दिनमा अड्डा अदालत चौकी गरिन्थ्यो भने आजको समस्या डाइरेक्ट ईश्वरमा अर्पण गरे, डाइरेक्ट ईश्वरलाई छोडिदिए। मेरो जीवन बदल्नु हुने ईश्वर मसँग हुनुहुन्छ, मेरो आत्माको मलम लगाउनु हुने पिता मसँगै हुनुहुन्छ, मेरो खडेरीलाई रहर लाग्दो बनाउने ईश्वर मसँगै हुनुहुन्छ। म मानिसको ढोका होइन, म ईश्वर तपाईँको ढोका ढकढकाउँछु। जब यो मन गरे तब रहर लाग्दो गवाई दिनुभयो, तब रहर लाग्दो जीवन आज एकाएक गरेर बुझाउनु भएको छ। अघि भर्खरै सर हजुरले वचन गर्नुभयो नि कि जिब्रो आगो जस्तो सलाइको काठीले संसार जलाउँछ, तर जब जिब्रोले जलाउँछ नि तब नारकीय जीवन बनाउँछ, जीवनै जलाइदिन्छ। आज त्यस्तो वचनले उठाउनु भएको छ, आज बुद्धि दिनुभएको छ, होइन? आज यस्तो हरेकले बुझ्ने मन दिनुभएको छ, आफै सम्हाल्नु भएको छ, आफै डोर्याउनु भएको छ, आफै बुझाउनु भएको छ। परमेश्वरले हिजो कसरी सम्हाल्ने होला, हिजो कसरी बुझाउने होला भनेर म आफै लागेको थिएँ, त्यसमा सहायता कसैको थिएन। जब ईश्वरलाई छोडिदिएँ नि, आज म भन्दा पनि अब्बल बनाउनु भएको छ परमात्माले। अनि हमेसा भन्नुहुन्छ सबैलाई सम्हाल्नुपर्छ, सबलाई प्रेम गर्नुपर्छ। प्रेम यति होइन, हरेकलाई प्रेम गर्ने चाहत गर्नुहुन्छ। त्यो कोबाट आएको त भन्दा यो डाइरेक्ट पिताजीबाट आएको। आज पिताले यस्तो आत्मा दिनुभएको छ तपाईँ हामीलाई। त्यसैले होइन, तपाईँ हामी नम्र हुन जरुरी छ। घरमा वचन खाएका तपाईँ हामी मात्रै होला, त्यस्तो परिवार छ भने पहिला तपाईँ हामी सुध्रेर देखाउनुपर्छ। ईश्वरीय गुण तपाईँ हामीमा देखिए पो परिवारले पनि विश्वास गर्नुहुन्छ। छोरा छोरी बुहारी सासू ससुरा आउनु भएन, चिन्ता नगर्नुहोस्। तपाईँमा ईश्वरीय गुण जब देखिन्छ नि तब तपाईँमै घुँडा टेकेर आउने योग्यको पिताजीले बनाउँछ। तपाईँमै रिस छ, घमण्ड छ, अहमता छ, जेलसी छ, पुरानै आत्माको काम कारोबार छ भने तपाईँकै नजिकको मान्छेमा विश्वास आउँदैन। जब विश्वास आउँछ तपाईँमा परिवर्तन देखिन्छ। जब विश्वास आउँछ तपाईँमा फल लाग्छ। के को फल त? स्वर्गको फल, आशिषको फल। लटरम्म देखेपछि तब तपाईँको पछाडि लाग्ने योग्यको पिताजीले बनाउनुहुन्छ। त्यसैले परमात्मामा मस्त रहनु, व्यस्त रहनु, मानिसको ढोका होइन, ईश्वरको ढोका ढकढकाउनु। उजाडिएको जीवनलाई पनि हरियाली बनाउने ईश्वर हुनुहुन्छ, पिता हुनुहुन्छ। हिजोको अगमवक्तालाई त आशिष दिनुहुने परमेश्वरले आज त हामी त पुत्रकै अधिकार पाएका छौँ। यसुमा समस्या हट भनेपछि चट पिताजीले बनाउन सक्नुभयो। कुनै कुरामा पनि चिन्ता नलिनुहोस्। तपाईँ हामी कसैलाई सुधार्ने ठेक्का पनि नलिनुहोस्, चाहे छोरा होस्, चाहे छोरी होस्, चाहे ससुरा सासू होइन, श्रीमान श्रीमती, कसैको ठेक्का नलिनुहोस्। तपाईँ सुधा बन्नुहोस्, नम्र बन्नुहोस्, आनन्द गर्नुहोस्, ईश्वरमा मस्त रहनुहोस्।
ईश्वरसँग कुरा गर्नुहोस्। तपाईँलाई कोही छिमेकी आएर अथवा कोही मानिस भएर दोस्रो वाला आत्माले मन गिराउन आयो भने पनि पहिला ईश्वरलाई सोध्नु, पिता यो त मलाई होइन, यसमा हट जा भन्नु, त्यो समस्यालाई हट भन्नु, गइहाल्छ। तब समाधान तपाईँको पोल्टामा पिताले दिइहाल्नुहुन्छ। आँखाले देख्नु होइन, कहिले कसो समस्या यस्तो गरेर आउँछ नि, दोस्रोवाला पनि त ईश्वरसँग होइन अनुमति लिएर आएको हुन्छ नि त। त्यति बेला हो त नि भाइ, यति विश्वास गर्दा गर्दा नि समस्या आउने हो त नि भाइ, यति जुट्दा जुट्दा पनि भन्न थाल्नुभयो भने तपाईँको समस्याको पछाडि समाधान आइरहेको बेलामा फस्ल्याङ्गै भएर जान्छ। त्यति बेला भन्नु, यो हालत मलाई होइन, यो समस्या मलाई होइन, यो खेदो मलाई होइन, यो अपवाद मलाई होइन, यो चिन्ता मलाई होइन, यो डर मलाई होइन, मेरो पिता त मसँग हुनुहुन्छ, मेरो पिताको आशिष त मेरो पोल्टामा छ। यो मन गर्नु। तब तपाईँको त्यो आत्मा देखेर भूतात्मा पनि डराइहाल्छ, भागिहाल्छ, तब समाधान पोल्टामा परिहाल्छ। होइन, त आत्मा त उसले पनि जाँचेको हुन्छ, कति वचनमा अडिग छ भन्ने कुरा उसलाई पनि थाहा हुन्छ। साँच्चै पक्का वचनमा छ कि छैन, होइन, कि साँच्चै वचनमा अडिएको छ कि छैन उसलाई पनि थाहा हुन्छ। तपाईँ मुखको विश्वास हो कि आत्माको विश्वास हो, के को विश्वास हो, उसलाई थाहा हुन्छ। तब उसले पनि टेर्ने नटेर्ने हुन्छ। तपाईँमा पक्का विश्वास छ, वचन ध्यानले सुन्नुहुन्छ, महिमामा जाँदा झुल्नुहुन्न, महिमामा जाँदा होइन निदाउनुहुन्न, वचनलाई हृदयमा राख्नुहुन्छ, वचनलाई आफूतिर लिएर धन्यवाद गर्नुहुन्छ। तब शैतान आत्मा पनि डराउन सुरु गर्छ। यससित त वचनको फल छ, यससित त वचनको रुख छ, बोट छ, म यसले छुन सक्दिनँ भनेर परैबाट भाग्न सुरु गर्छ, होइन। त्यसैले कि एकदमै मन लगाउनुहोस्, एकदमै ध्यान लगाउनुहोस् ईश्वरमा, आनन्द रहनुहोस्, धेरै समय अन्य भाषा गर्नु, प्रार्थना गर्नु, होइन। हिजोको दिनमा सर हजुरलाई अन्य भाषा गर्नु न भन्दा तिमीले गरिरहेका छौ, त यसो गरी सुतिहाल्नुहुन्थ्यो भने प्रत्येक समय अहिले वचनबाट बुझाउनु भएको छ अन्य भाषाको महत्त्व। बिउ रोप्नु न भन्यो भने तिमीले रोपेकी छौ भन्नुहुन्थ्यो। आज प्रत्येक समय पिताले फिजिकल्ली रूपमा पनि बुझाउनु भएको छ। तपाईँ हामीले बुझाउनै पर्दैन। कहिले कसो हामी कर लगाउँछौँ नि, कर नलगाउनु, आफै पिताले वचन भएर बुझाउनुहुन्छ। कति बेला टाइम छ त्यति बेला बुझाउनुहुन्छ नि। जब बुझ्नुहुन्छ नि तपाईँभन्दा पनि अब्बल बनाउनुहुन्छ परमात्माले, होइन। त धन्यवाद पिता, होइन। कोही कसैलाई पनि कर नलगाउनुहोस्, तपाईँ वफादार बन्नुहोस्, होइन। जब हामी बढ्छौँ त हामी सँगसँगै बढ्ने योग्यको पिताजीले बनाउनुहुन्छ। त धन्यवाद पिता, येशू मसीहको नाउँमा। समय भएको छ अन्य भाषाको, सबैजनाले बाहिरी आँखा बन्द गर्नुहोला। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। धन्यवाद परमेश्वर पिता, हजुरलाई अनगिन्ती म मसीह येशूको नाउँमा पिता हजुर मसँग, म हजुरसँग, हजुरकै आत्मा भएर हजुरसँगै कुराकानी गर्न गइरहेको छु। यसै कुराकानीद्वारा मेरा जीवनमा स्वर्गका आशिषहरू फल लागिसक्यो। धन्यवाद पिता, मैले पाइसके। आमीन।